हेलो एन्ड नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो यो नयाँ भिडियोमा है। आज चाहिँ टक्क कहाँ आएको भनेपछि के भन्छ अरे, लमैतिर है, लमैतिर आइदिएको। के हो लमैतिर आइदिएको है, पेट्रोल हाल्न क्या। फेरि पेट्रोल हाल्न पनि लमैतिर आइदिनु पर्छ है। उताको पेट्रोल पम्प बन्दको बन्द, जबदेखि के भन्छ अरे पेट्रोल सस्तो हो तबदेखि बन्दको बन्द छ क्या। त्यही भएर पेट्रोल हाल्न पनि लमै आउनुपर्छ, थोरै छैन आउन पनि है। 7 किलोमिटर, 7 किलोमिटर भनौँ है, आउने जाने 1 लिटर खाइदिन्छ होला जस्तो पऱ्यो मेरो बाइकले। त्यही नै हो है। आज चाहिँ टक्क लगाएर कहाँ जानु लागेको भनेपछि हामी चाहिँ दरबानतिर है, दरबानतिर जान लागेको। त्यही भएर यसो पेट्रोल हाल्न आएको। र माया के भन्छ अरे पेट्रोल पम्प नि कस्तो बन्द कि उताको चाहिँ है। त्यही भएर लमैतिर आउनुपर्छ क्या पेट्रोल हाल्न पनि, त्यही नै हो है। एउटा कुरा क्या के भन्छ अरे है, मेरो बाइक चाहिँ ओभर नै हा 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 दस्ता ध्वस्त भइसकेछ है। मेरो बाइक चाहिँ टक्क माथिबाट यस्तो छ है, हिलै हिलो क्या, त्यही नै हो है। बाइक चाहिँ ओभर नै ध्वस्तै भइसकेको छ है, गाड मारिसकेको छ बाइकको चाहिँ, त्यही नै हो केटा हो है। के भन्छ अरे बाइकको चाहिँ सब थोक निकाल है, तर के भन्छ अरे यो बर्खामा चाहिँ है, यो बर्खामा चाहिँ मडगार्ड निकाल्ने काम नगर है। अरू सब निकाल, सब थोक निकालिदियो है बाइकको, यो मडगार्ड निकाल्ने चाहिँ काम नगर है। हेर न टक्क बाइक चाहिँ है यस्तो छ कि हालत, कति धुलो हो र यस्तो हालत छ नि पुरै, के भन्छ अरे टी सर्टैभरि फालिदिन्छ कि, हिलै हिलो हुन्छ कि, पुरै नगरिदिउँ है। ल चल्दिएको अब टक्क लगाएर सब थोक हाल्दिनँ है। बाइक चाहिँ नर्मल नै गरिदिउँ भनेर क्या, अब चाहिँ नर्मल गरिदिउँ है, सबले यसो है के भन्छ अरे लुकिङ ग्लास सुकिङ ग्लास मडगार्ड है, नम्बर प्लेट सम्बर प्लेट सब हालिदिउँ भनेर क्या, नर्मलै गरिदिउँ भनेर बाइक चाहिँ है। खासै हाल्न त मन थिएन कि है, अब फेरि उता जानु छ नि त प्युठानतिर, त्यही भएर पनि हो है। हालिदिउँ न, हालिदिउँ न, त्यही नै हो ग्यारेज चाहिँ है हाम्रो दाइको हालत यस्तो छ। टक्क आफै हो है, यो चाहिँ फिट गर्ने आफै हो। सबै हालिदियो है त। अब चाहिँ है केही डर छैन, अब हामीलाई केही डर छैन है, सब थोक हालिदिइसक्यो, त्यही नै हो है। अब पेट्रोल हालेको र एक खुटी पनि बढ्दैन क्या, कस्तो हो। भर्खर अघि भर्खर 600को हालेको है, कहाँ जान्छ कहाँ जान्छ हौ। त यता खादी पेट्रोल पम्प क्या बन्दको बन्द छ। लमै 7 किलोमिटर जानुपर्छ है पेट्रोल हाल्न पनि, आउने जाने 14 भइहाल्यो। त यता हिँड्दा उता हिँड्दा सकिहाल्छ नि हौ। टक्क लगाएर देख्न सकिन्छ है, मेरो बाइक चाहिँ फुल्ली लोडेड भइसक्यो है, नर्मल भइसक्यो नि त, अब डर भनेको केही छैन, टक्क लगाएर है।
सब हालिसकेँ मैले, अब डर मलाई केहीको छैन है। मडगारमा पनि पुरै माकुराको जाल लागिसकेको छ क्या, यस्तो भइसक्यो। ल बाइकको सब चाकसाक सब हालिदिइसकेँ है मैले चाहिँ है। अब डर केहीको छैन। टक्क लगाएर देख्न सक्नुहुन्छ है, हिलो हिलो छ। घर गएर बाइक धुनुपर्छ अब है, एक झलक त्यसपछि निस्किने कुरा हो है। ओ टक्क लगाएर है, दरबान पनि आइपुग्यो, आएर पनि एकछिन बसेर पनि है, त्यही नै हो है। दरबान आयो, टक्क पानी पर्ला जस्तो गरेछ है, घर जान दिन्न जस्तो लागिरहेको छ है। पानी परेर पानी पर्ला पर्ला जस्तो गरिरहेको छ है। त्यही नै हो है। टक्क लगाएर देख्न सकिन्छ, टक्क लगाएर अन्त किच्च परेर आउने होइन है त्यो छोडाउने मकैबारी। को त झुलुङ्गे पुल छ है, झुलुङ्गे पुल, झुलुङ्गे पुल। त्यो राखेर आऊ त्यहाँ। त्यही नै हो है। अब टक्क जाँदाखेरि के कस्तो हुन्छ देखाइदिन्छु है। अरू त के भनौँ र है, एकछिन के भन्छ अरे त्यहाँ त्यो पुलतिर जान्छु अनि देखाइदिन्छु है। टक्क धान सान ठुलो भइसकेछ, ठुलो भन्दा नि मकै त पुरै सुकिसकेको रहेछ क्या यता त है। पानी चाहिँ दह्रो पर्छ होला क्या, अब म घर जाने बेला चाहिँ पानी दह्रो पर्छ होला सायद है। त्यही नै हो। कटर है त, कटर कटर बल्ल बल्ल भइसक्यो है उहाँ चाहिँ गएर। यदि कोही खान चाहनुहुन्छ भने आउन सक्नुहुन्छ है, हाम्रो यहाँ कन्ट्याक्ट गर्नु होला है। यहाँ चाहिँ धुलो पर्ला जस्तो भयो त। यदि के भन्छ अरे खान चाहनुहुन्छ भने टक्क मलाई भन्नु होला है, म ल्याइदिन्छु। ल्याइदियो ल्याइदियो है, ल्याइदिन्न। हाम्रो कटर टिप्नेवाला यता फेरि छोप्ने है, यता फेरि बोक्ने। चोपै चोप।
यता जान लागि खाना
यतातिर पाएको छैन क्या
भयो, एउटा टिपाउनु
अहिले, गाली गर्ला नि।
के गर्नु? कतिवटा लान्छ? चारवटा।
चारवटा भइसक्यो, पाँचवटा भयो योसँग,
तिनवटा भयो, उता तिनवटा छ, चारवटा भयो।
पाँचवटा योसँग।
के पस्यो के हो?
यता हेर, ए बोलिदेऊ न एकचोटि, आफ्नो नाम भनिदेऊ न, भन न, नाम भनिदेऊ न एकचोटि छिटो के, छिटो भन न।
नि मेरो नाम के रहेछ?
चोपै चोप्छु यो।
यत्न कता गल्या ल।
कटरै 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 कटर कटर लेलो कटर है। कस्तो ठुलो ठुलो छ क्या, पाक्न पाक्न लागेको छ। चारवटा भइसक्यो, चारवटा, अझै दुईवटा हुँदैछ, दुईवटा। त्यही नै हो दरबान आएको, यही ल्याउन है दिदी घर आएको चाहिँ। अर्को चाहिँ त्यहाँ है त्यो पसिना पसिना
अब त जाँदा जाँदै
गयो।
बिस्तारै बिस्तारै गए यो हल्ले यतातिर सर्को।
पछाडि पछाडि ध्यान दिएस्।
भिनाजुलाई देखा न फर्का न। अझै उज्यालो भएको छैन।
भएन, बिस्तारै बिस्तारै जानु,
पानी पर्ला नि
खस्यो भने त फेरि बर्बाद भागो। खस्न त खस्दैन दिदी, सुन्नुहुन्न कल्पना दिदी, सुने सुने गयो म त बस्नु। ल ल ल भिनाजु गयो। हजुर ल। आम्बो आम्बो है, हल्लेला खस्ला खस्ला जस्तो लागिरहेको छ हौ, यति धेरै हालिदिएर यार। ल्याउन त ल्याइयो है, टिप्न त टिप्यो कि, तर ओभर नै धेरै भयो क्या, ओभर भन्दा नि ओभर, धेरै भन्दा नि धेरै भइसक्यो क्या। यस्तो हल्लेछ, लरबर लरबर गरेछ क्या, खस्ला जस्तो। तनाव होला क्या बिचमा खस्यो भने त है। यति धेरै छ नि रनमा खस्छ जस्तो लागिरहेको छ मलाई चाहिँ है, खस्छ खस्छ जस्तो लागिरहेको छ हेर। ए के भन्छ अरे, आज चाहिँ है साउनको 15 है, खिर खाने दिन, को कोले खानुभयो है? अब भुँडी फुट्ने गरी खानुभयो होला सायद, धेरै जस्तोले भुँडी फुट्ने गरी खायो होला सायद खिर पनि है। त्यही नै हो खिर खाने दिन भन्ने है। कस्तो ल्याम्स एङ्गल पनि नमिलेको जस्तो लागेको छ है, यतातिर धेरै यतातिर थोरै भए जस्तो लागिरहेको छ। तु मेरे से प्यार करती है कि नहीं वाला हो क्या हो हाम्रो मामाजी, हाम्रो सर है, बिजी बिजी, तू मेरे से प्यार करती है कि नहीं बोल, तू मेरे से प्यार। ओए एक्सिलेटर वायर उड्न लागिया जस्तो लागिरहेको छ है मलाई चाहिँ। के भएको हो बिचमा मेरो त बिग्रियो भने त तनाव हुन्छ त। एक्सिलेटर वायर उड्न ला जस्तो उड्न ला जस्तो भनिरहेको छु क्या हल्का। ए यस्तो गर्नुपर्छ हो ल मा त यस्तो भइसकेको छ। के भएको आम्बो त यस्तो हेर ल उडिगयो के। ए भगवान् ल कस्तो तनाव दिएको हो। अब जङ्गलमा म के गर्नु त? ओ पेट्रोल सकिएको हो कि के हो? ल भेजा होला त यार। उयो पेट्रोल छ बड्डा, के भएको त मेरो बाइक फेरि? ल एक्सिलेटर पनि मेरो कस्तो कडा भएको छ क्या, के भएको है? अस्ति भर्खर बनाएको भएको थियो कि अब फेरि कडा भइसकेको छ। यो एक्सिलेटर वायर जान लाग्यो हो कि है के हो त? एउटा बनाउँछु एउटा बिग्रिन्छ, एउटा बनाउँछु फेरि एउटा बिग्रिन्छ। ए हो के हो है साला के भन्छ अरे एनएस एनएस भन्छ है, के भन्छ अरे सस्तो एनएस यो है काम छैन त लौडेहरू। यही बाल्न पनि गाड फाटिसक्यो मेरो त है। अरू त के भन्ने हो र, गरिब बनाइसक्यो मलाई, गरिब है, गरिब झन् त गरिब थिएँ, झन् गरिब बनाइसक्यो हौ मलाई त। एउटा बनाउँछु एउटा बनाउँछु है, फेरि अर्को बिग्रिन्छ क्या, त्यस्तै भइरहेको छ मेरोमा। अब के भन्नु त है, अब भन्छ नि एनएस हो, ए के भन्नु र अरू त है, यही एनएस पनि पाल्न सक्दैन हौ मैले त, तनाव दिइसक्यो मलाई तनाव। अब बसन्ती ल्याउनु पर्नेछ, बसन्ती एउटा बसन्ती ल्याउनु पर्नेछ है। ए जाबो एनएस एनएस भन्छ नि है, तर के गर्नु त, मैले त यही पाल्नै धो भइसक्यो त छैन नि हौ केटा हो भने जस्तो केही छैन है। यही पाल्न पनि चाकबाट पसिना निस्किन लागिसक्यो मेरो चाहिँ है। अरू त के भन्ने हो र, त्यही नै हो है। मुखले भने जस्तो सजिलो हुने रहेनछ, तर खासमा भन्नुपर्दा मलाई पनि मन पर्दैन हो यो बाइक चाहिँ, एउटा पनि मन पर्दैन। तर के गर्नु त है, अब गरिब लोग काला दिल भेजोवाला सिन भइगयो है। कसरी हेरेको हो यता पिप्ला जस्तो गरेर है, यस्तरी हेर्न पाउन्न है, पाउन्न अरे क्या। यो जङ्गलमा चाहिँ छिर्न हुन्थ्यो है, अब के गर्नु, सामान छ पछि छिर्न भएन यत्तिकै है। अहिलेलाई सिधै चल्दैन, ठेलिदिउँला है, ठेलिदिउँला। आउने भयो भने त म त ब्रेक हान्दिनँ, ग्वाम्मै ठेलिदिन्छु बड्डा। जो भी मेरा आगे आएगा वो मर जाएगा, हमसे कंट्रोल सन्ट्रोल हो नहीं पाएगा। हामी टक्क भालुबाङ पनि काटिसक्यौँ है, भालुबाङ पनि हामी काटिसक्यौँ भन्ने कुरो हो है। चट्ट पारामा अब यहाँबाट सिधै छोरो लाग्यो। हो यस्तो कलरमा मलाई दामी लाग्छ क्या यार, व्हाइट कलरमा ओप्पो नै दामी लाग्छ क्या मलाई यो। के गर्नु आफ्नो अब पऱ्यो है कालो, कालो कालोमा त्यही पनि यस्तो ढाडो बिग्रिएको। आफ्नो बाइकको त चित्तै बुझ्दैन मलाई, के भएको के भएको है। अब चाहिँ है के भन्छ अरे, यो महिनासम्म चाहिँ बाइक चाहिँ केही गरान्न है, त्यस्तो खासै धेरै पनि निकाल्दैन कि मैले चाहिँ बाइक अब है। के भन्छ अरे, नबनाउँदासम्म क्या, त्यसपछि बनाएपछि त है बाइक त ढोक्ने लतार्ने हो। बाइक चाहिँ ध्वस्तै भइसक्यो, बाइक चाहिँ ध्वस्तै भइसकेको छ क्या मेरो चाहिँ है। साउन्ड ओप्पो नै बिग्रिसकेको छ कि बाइकको, त्यो बनाउनु छ। के भन्छ अरे, केमचेन फेर्नु छ है। अनि के भन्छ अरे, त्यो टाइपिट साइपिट मिलाउनु छ, अझै के के गराउनु छ भनेपछि है हाम्रो टाइपिट केमचेन अनि के भन्छ अरे, खै के भन्छ त्यो चाहिँ थाहा भएन है यताको क्या, खै के भन्छ नाम चाहिँ थाहा भएन कि। जे छ त्यही है, सब बनाउनु छ टक्क बिस्तारै सब बनाउँछु है। अब चाहिँ बनाउँछु होला सायद है यो महिनामा चट्ट पाराले मिठो गराउँछु है बाइक। अनि त्यसपछि चाहिँ दामी मोडिफाई गरिदिन्छु है। यसलाई सकेसम्म मैले के भन्छ अरे, ब्ल्याक भन्दा पनि है व्हाइटमा लग्छु होला सायद, सब व्हाइट गरिदिन्छु नि त। ब्ल्याकमा लगिदिउँ भन्ने कि ब्ल्याक गराम कि व्हाइट गराम भन्ने भएको छ क्या। पहिला सब बाइक बनाउँछु अनि त्यसपछि बवाल मोडिफाई हानिदिन्छु नि त। त्यही सोच हो है, सोच त्यही छ। अब के हुन्छ कस्तो हुन्छ है, अब हेरौँला सोचौँला पछि बिस्तारै बिस्तारै है, त्यही नै हो।
चाहिँ हामी कहाँ आइपुग्यौँ भनेपछि टक्क लगाएर लालमोटे है, लालमोटे आइसक्यौँ त हामी त। लालमोटे, लालमोटे भन्छ कि लालमटिया भन्छ यार। भ्यानलाई ठोकेर पल्टाइदिउँला र है। ए, के मादर चाहिँ जित्न दिन्छु भने होला, तँलाई जित्न दिन्छु त मैले। म अघि अघि जान्छु त, अघि अघि। ल हामी चाहिँ लालमोटे पनि कटिसक्यौँ है। त्यही नै हो है। हावाले चाहिँ डह्रो हानेको छ क्या, खासै आवाज पनि आएको होइन होला, हावाको मात्रै बेसी आयो होला आवाज है। अब के भन्नु त अरू त है, त्यही नै हो। अब सिधै घर चल्दैछु हो, यताउता केही होइन है। एकचोटि चाहिँ म के भन्छ अरे देवीकोट चाहिँ जान्छु क्या, देवीकोट, हाम्रो देवीकोटतिर जान्छु। त्यहाँ गएर मिठो मिठो है चिसो हावा खानु छ। हाम्रो देवीकोट चाहिँ है, कहाँ भन्छ अरे उताको माथि डाँडामा होइन, उतातिर हो, त्यहाँ जान्छु नि त म। अब जान्छु होला सायद है। बाइक बनाउनु मात्र पाऊँ है, म कहाँ कहाँ जान्छु भनेर मलाई थाहा छ नि त। सब देखाउँछु नि त मैले, कहाँ कहाँ जाने हो, के गर्ने हो है। सोच्दैछु म के के गर्ने हो।